महाबिर पुनको नेतृत्वमा नयाँ पार्टी नखोल्ला भन्न सकिन्न भन्ने हो कि?
सकिन्न, जिन्दगीको केही भर छैन। हेर्नुहोस्, महाबिर पुन सांसद हुन्छ भन्न कसैले ठानेको थियो?
भनेपछि
महाबिर पुन मन्त्री हुन्छ भन्ने कसैले ठानेको थियो? महाबिर पुनले किताब बेचेर हिँड्छ भन्न कसैले सोचेको थियो? कसैले जिन्दगीमा के हुन्छ भन्ने कुरा केही थाहा छैन।
तर नीति तथा कार्यक्रममाथि एक दिन मात्रै छलफल गर्न पाउनुहुन्छ यहाँहरूले फर्मली।
त्यही त हो, त्यो चाहिँ सरकार डरायो।
यो चाहिँ के हो?
अब यहाँ धेरै कुरा निस्किने भयो, बरु छासु यसो थोरै समय दिने, यो चाहिँ ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो। यसरी चाहिँ हुँदैन।
तपाईँले भन्नु, राजसभाको प्रेसिडेन्ट कार्यक्रम बहिष्कार गर्नुभयो, किन बहिष्कार गर्नुभयो भन्नु?
ल, अब यहाँ भाइले
आज ज्ञानेन्द्र साईले त यो हुबहु 81 सालको नीति कार्यक्रम आयो भनेर पनि
होइन। यस्तो हुन्छ, त्यहाँ क होला, पहिलाको पनि ख थियो होला, अहिले पनि क भयो होला, रहने छन् भन्ने होला। त्यस्ता शब्दहरू दोहोरिए तेरिए भन्नुमा अर्थ रहँदैन।
शब्द मात्रै दोहोरिए भन्नुभयो उहाँले।
त्यही हो नि, अरू त टोटल आशयमा टोटल फरक छ, सरकार फरक छ।
विज्ञान भन्ने एउटा शब्द छैन।
तर सरकारले यो काम गर्ने
विज्ञान भन्ने शब्द म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ?
त्यही भएर हिजो तपाईँको
किन सन्तुष्ट हुनु भएन?
विरोध जनाएको होइन हौ, प्रश्न गरे क्या, प्रश्न गरेको पुरानोभन्दा खासै फरक आएन। जनताको अपेक्षा नयाँले चाहिँ अब ठुलै परिवर्तन ल्याउँछ चासोहरू आशा छ, त्यो अनुरूप भएन भन्ने अझ यस विषयमा भोलि छलफल हुन्छ।
तर नीति तथा कार्यक्रममाथि एक दिन मात्रै छलफल गर्न पाउनुहुन्छ यहाँहरूले फर्मली।
त्यही त हो, त्यो चाहिँ सरकार डरायो।
यो चाहिँ के हो?
अब यहाँ धेरै कुरा निस्किने भयो, बरु छासु यसो थोरै समय दिने, यो चाहिँ ट्यापटुप काम गरिहाल्ने भन्ने हिसाबले सरकार गयो। यसरी चाहिँ हुँदैन। र मलाई सम्भवत लाग्छ भोलिको एक दिनको समयले पुग्दैन होला। सबै मान्यज्यूहरू त्यसमा बोल्नुहुन्छ, 275 जना बोल्नुहुन्छ, कहाँ समयले
होइन? उहाँहरूको 182 घटाइदिउँ न त्यसमा। अब सरकारले ल्याएकोमा राष्ट्रिय स्वतन्त्र पार्टीले त उहाँहरूले त कुरा राख्नुहुन्न होला, तपाईँहरूको विरोधलाई कसले सुन्ने र?
भने पनि त अन्ठानब्बे के भन्छ,
अब संसदीय अङ्कगणित यस्तो छ, फेरि
अब यस्तो हुन्छ, सुन्ने र नसुन्ने भन्ने हुँदैन। संसदमा तपाईँको संसद भन्ने चाहिँ के हो भन्दाखेरि नागरिकको कुरा बोल्नलाई आउने हो क्या त्यहाँ। अब नागरिकको नकुरा सुन्ने, आज चाहिँ तपाईँ गणितीय अङ्कको चाहिँ घमण्ड भयो भने त भोलि गएर फेरि परिवर्तन भइहाल्छ नि, होइन र?
यो सरकारको कार्यशैली चाहिँ कस्तो छ सदनप्रति अथवा समग्र कार्यशैलीलाई?
सरकारको त यहाँले सबै देखि नै रहनु भएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि यस सम्बन्धी तपाईँहरू पनि राज्यको चाहिँ चौथो अङ्ग भएको हिसाबले बोल्नुपर्छ। अब हिजो यो देशको क्रूर शासक राणाको चाहिँ विरुद्धमा, राजाको विरुद्धमा, तपाईँको चाहिँ पञ्चायतीको विरुद्धमा सशक्त ढङ्गले मिडियाकर्मीहरूले प्रतिकार गरेको हो। यसमा सञ्चार माध्यमको चाहिँ र पत्रकारितामा तपाईँको ठुलो पत्रकारको ठुलो भूमिका छ। त्यसै कारणले गर्दाखेरि अहिलेको सरकार पनि कता कता जनआदेश चाहिँ जनताको चाहिँ कुरा बोल्ने संसदलाई छलेर चाहिँ तपाईँ एकात्मक ढङ्गले तानाशाही ढङ्गले चाहिँ अगाडि बढ्न खोजिरहेको छ। यसमा सबैले चाहिँ खबरदारी गर्नुपर्छ। एकछिनको हाइहाईले फेरि भोलि गएर चाहिँ तपाईँको चाहिँ हिजो कुनै समय नेपाली काङ्ग्रेसमा राणा विरुद्धको विद्रोह पछाडि हाइहाई थिए, चाहिँ 45-46 सालको आन्दोलन पछाडि नेकपा एमाले पनि हाइहाई थिए। अहिलेको चाहिँ र चाहिँ 10 वर्ष जनविद्रोह र चाहिँ 62-63को जनआन्दोलन पछाडि अहिलेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी, त्यति बेलाको माओवादी पनि हाइहाई थिए। यो समयको हाइहाई र तपाईँको चाहिँ त्यसमा लाग्यो भने यो स्थायी हुँदैन, अस्थायी हुन्छ। त्यसै कारणले गर्दाखेरि सरकार सफल होस् भन्ने चाहने हामी र सरकार सफल होस् भनिरहँदाखेरि सरकारले त्यो अनुसार काम पनि गर्नुपर्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
होइन, जाने भन्दा नि थोरै बोल्न मिल्छ भने अनुमति मिल्दैन भने हामी बाटो छोड्छौँ। मान्यज्यू, तपाईँले भन्नु, राजसभाको प्रेसिडेन्ट कार्यक्रम बहिष्कार गर्नुभयो, किन बहिष्कार गर्नुभयो भन्नु?
ल, अब यहाँ भाइले
पछि भेट्ने हो।
होइन, प्रतिक्रिया त दिनुभएको भए हुन्थ्यो त हजुरले अलिकति त।
होइन, ठिक छ।
लिइसक्नु भयो तपाईँले, तालिम नचाहिया हो।
विश्वास लाग्दैन भने तपाईँ नेपालको कुनै पनि गाउँमा जानुहोस्, कुनै पनि बाटोमा कसै मान्छेलाई भेट्नुहोस्, होइन, कहीँ गाउँमा गल्लीमा जुनसुकै जिल्लाको पनि महाबिर पुनलाई चिनेको छ भन्यो भने चिन्छ भन्छ क्या।
हिजो तपाईँको स्ट्याटस
तर तपाईँको यो आज संसदमा जसरी बोल्नुभयो यसले गर्दा चाहिँ तपाईँ पनि पार्टी खोल्नुहुन्छ कि भन्ने आशंका रह्यो क्या यहाँ?
शङ्का लाग्यो है।
हो नि, हामीलाई त ठुलो आशंका रह्यो।
हो, अब त आशंका अब भोलि भविष्यले बताउला आशंका, किनभने
अब महावीर पुनको नेतृत्वमा नयाँ पार्टी नखोल्ला भन्न सकिन्न भन्ने भयो कि?
सकिन्न जिन्दगीको केही भर छैन। हेर्नुहोस्, महावीर पुन सांसद हुन्छ भन्न कसैले ठानेको थियो? महावीर पुन मन्त्री हुन्छ भन्ने कसैले ठानेको थियो?
यहाँले
महावीर पुनले किताब बेचेर हिँड्छ भन्न कसैले सोचेको थियो? कसैले जिन्दगीमा के हुन्छ भन्ने कुरा केही थाहा छैन।
भनेपछि पार्टी खोल्ले आश्चर्य नमान्दा हुन्छ होइन?
जिन्दगीमा हुने कुरालाई आशा चाहिँ नमाने हुन्छ क्या।
होइन, यहाँले हिजो कुन मकसदमा चाहिँ यो स्ट्याटस लेख्नुभयो?
तर चाहिँ म खोल्दिनँ अहिलेसम्म। जहाँ चाहिँ त्यो
चुनाव पनि लड्दिनँ भन्दै हुनुहुन्थ्यो, लड्नुभयो, अब खोल्दिनँ भन्दै हुनुहुन्छ, खोल्नुहुन्छ होला।
अन्तिम अवस्था कुनै पनि निर्णय म अन्तिम अवस्थामा गर्छु। अन्तिम अवस्थामा जस्तो म चुनाव लड्ने काम पनि मैले भनिरहेको छु, चुनावमा नाम दर्ता गर्ने मितिको 40 घन्टा अगाडि मैले निर्णय गरेको हो।
मान्यज्यू, आज तपाईँले रोस्टमबाटै माफी माग्नु भएछ, हिजो कुन मकसदमा चाहिँ त्यो स्ट्याटस लेख्नुभयो?
कहाँ माफी मागेँ?
तपाईँले माफ चाहन्छु त भन्नुभएको छ त, त्यो भिडियो आइसकेको छ।
यसो भने नि मैले श्राप दिएको थिएँ, ल रिस उठेकोले माफी गर्नु होला, होइन बनायो भने म श्राप फिर्ता लिन्छु भनेको छु।
होइन, नयाँ होइन, त्यो श्राप चाहिँ कसलाई हो? प्रधानमन्त्रीलाई हो?
सबै नेतालाई, एउटालाई पनि होइन। यो रासोपाले हामीलाई भनेर नठान्नु होला। सबै पार्टीको नेताहरूले अहिलेसम्म कुन पार्टीको नेताले विज्ञान प्रविधिको लागि होइन अनुसन्धान गर्नुपर्छ, नवप्रवर्तन गर्नुपर्छ भनेर कुन पार्टीको नेता बोलेको छ, कुन पार्टीकोले गरेको छ? त्यस कारणले कुनै एउटा व्यक्ति विशेष, पार्टी विशेषलाई भनेर चाहिँ घोज्नको लागि मैले त्यो भनेको होइन। सबै नेता, चाहे नयाँ नेता होस्, भर्खर युवा नेता होस्, बुढा नेता होस्, अब जस्तो सुकै नेता होस्, सबैलाई मैले हानेको हो त्यो।
तपाईँको लागि माननीयज्यू जुन जोगी आए पनि कानै चिरेका जस्तो भयो होइन तपाईँको लागि?
होइन, अहिले भन्न सक्दैन, हेरौँ न, हेरौँ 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 हेर्नुपर्छ।
जस्तो कि माननीयज्यू, तपाईँले विज्ञान प्रविधिको क्षेत्रभन्दा बाहिर गएर हेर्नुपर्दा नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ? के आशाजनक छ?
होइन, नीति तथा कार्यक्रमको सबै कुराहरू मैले चाहिँ के अरे बुझ्दा पनि बुझ्दैन होइन। म चाहिँ अब केही कुराहरू बुझौँला, केही कुराहरू नबुझौँला, आफ्नो फिल्डको कुराहरू बुझ्छु होइन। तर त्यो नीति तथा कार्यक्रममा मैले अरू त खोजिनँ, सबै कति हो 46 पेजको कतिवटाको छ होइन। विज्ञान भन्ने एउटा शब्द छैन।
तर सरकारले यो पटक सुशासनमा काम गर्ने रे के मान्यज्यू?
विज्ञान भन्ने शब्द म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ ल
त्यही भएर हिजो तपाईँको भाँडा तातियो।
तर आइटीमा त व्यापकै क्रान्ति भएको छ अरे त नयाँ नीति तथा कार्यक्रममा,
ल भन। होइन, IT भनेको त विज्ञानको एउटा शाखा हो क्या, विज्ञानको एउटा शाखा हो।
विज्ञानसँग जोडिएको
विज्ञानको एउटा शाखाको विकास गरेर देशको सबै विकास हुन्छ
यहाँले दिएको श्राप फिर्ता लिनुभयो भन्ने छ मान्यज्यू, के हो?
होइन। त्यो मन्त्रालय गठन गर्यो भने फिर्ता लिनु।
अनि श्राप लाग्छ कि लाग्दैन त?
श्राप लाग्छ कि लाग्दैन?
अब त्यो त
तपाईँले फेरि बयवृद्ध मान्छेले दिएको श्राप लाग्न सक्छ।
अब स्वर्ग नर्कका कुरा गरिदिनु भयो मान्यज्यूले।
अब पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको सराप हो, खै लाग्छ लाग्दैन
लाग्न सक्छ।
हस् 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 मान्छे, धन्यवाद, धेरै धेरै धन्यवाद।
भन्नु पनि त्यो कर्मकाण्डी हो क्या।
त्यो विरोधको नाममा विरोध मात्रै हो।
एक्ज्याक्ट त्यति हो, त्यो पनि कर्मकाण्डी हो क्या।
तर नेकपा एमालेका दलका नेताले पुरै खारेज गर्नुपर्छ भन्नुभयो क्या।
तर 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 सुन्नु न, 100 दिनको कार्यक्रम जुन घोषणा गरेका छौँ र त्यो बुँदा, त्यसपछि रास्वपाले लिएको योभन्दा अगाडिको प्रतिबद्धता पत्र, यी सबै कुरा उल्लेखित त्यसमा छ भने त्यसमा कर्मकाण्डी भन्नुपर्ने कारण के छ र? मैले अघि नै भने नि, त्यस कारणले कर्मकाण्डी भन्नु नै चाहिँ आफैमा कर्मकाण्डी हो कि, त्यति मात्रै हो।
आज ज्ञानेन्द्र साईले त यो हुबहु 81 सालको नीति कार्यक्रम आयो भनेर पनि भनिदिनु भयो।
होइन, यस्तो हुन्छ, त्यहाँ क होला, पहिलाको पनि ख थियो होला, अहिले पनि क भयो होला, रहने छन् भन्ने होला, त्यस्ता शब्दहरू दोहोरिए तेरिए भन्नुमा अर्थ रहँदैन के।
ए शब्द मात्रै दोहोरियो भन्नुभयो उहाँले।
त्यही हो नि, अरू त टोटल आशयमा टोटल फरक छ, सरकार फरक छ, ल्याउन खोजेका कार्यक्रम फरक छन् होइन। अब कृषिका विषयमा, प्रविधिका विषयमा या शिक्षाका विषयमा, स्वास्थ्यको विषयमा गर्ने कामहरू त नाम ती आए, ती विधाहरू आए भन्ने बित्तिकै दोहोरिए भन्न पाइएन क्या। त्यो विधाभित्र चाहिँ के गर्न खोजिँदैछ भनेर चाहिँ पढ्नु पर्यो। त्यहाँ शिक्षाका कुरा गर्ने बित्तिकै पहिलाको सरकारले नि शिक्षामा कुरा गरेको थियो, अब गर्न हुँदैन त भन्न पाइएन नि त, पहिला पढ्नु पर्यो। उहाँले दुईवटा त ल्याउनु भयो, तर कुन कुन बुँदा दोहोरियो भनेर त भन्नु भएन नि त, दोहोरिएको कुरा भन्नु पर्यो होला नि त। अनि दोहोरिएको कुरा चाहिँ नभन्ने, अनि त्यसपछि अब त्यो शिक्षा स्वास्थ्य देखेर ए त्यही कुरा आएछ भनेर त्यो मनोगणन त्यो टाइपले दुईवटा किताबलाई देखाउनु चाहिँ गलत हो।
नेकपा एमालेका दलको नेता बादलले तपाईँहरूलाई त आज अराजकको भिड भनिदिनु भयो।
जस्तो
ठिक छ, उहाँले त्यो सदनमा बोल्न हुन्थ्यो कि हुँदैन थियो, मर्यादित थियो कि थिएन, अमर्यादित थियो कि त्यो त उहाँले बुझ्ने कुरा हो। सदनमा त्यसको आपत्ति पनि जनाइसक्नु भएको छ अरू माननीयहरूले, त्यसमा थप टिप्पणी गर्नुपर्छ भन्ने लाग्दैन।
अब सरकारको नीति तथा कार्यक्रममाथि छलफल एक दिन मात्रै राख्नुभयो, तपाईँहरू बहसबाट डराउनु भयो, भाग्नुभयो भन्ने प्रतिपक्षी दलहरूको अडान रह्यो।
होइन, त्यो आवश्यकताको कुरा हो। नीति त बस त भोलि सुरु हुन्छ।
भोलिबाट सुरु हुन्छ, भोलि नै सकिहाल्नुहुन्छ।
अब आवश्यकता भयो भने सम्भवतः पर्सि राख्नुहुन्छ होला। त्यही भएर त भोलि 11 बजेबाट भनिएको छ नि त, बिहानदेखि नै छ नि त। सदन दिउँसो 1 बजेदेखि पनि छैन नि त, भोलि त 11 बजेदेखि सुरु गरिएको छ। त्यस कारणले गर्दा त्यसलाई कर्मकाण्डीको रूपमा मात्रै राख्न खोजियो भन्न चाहिँ मिल्दैन।
तर अपेक्षाकृत चाहिँ आएन नीति तथा कार्यक्रम, प्रतिपक्षीको मात्रै कुरा होइन, आम नागरिकको पनि कुरा।
होइन, अपेक्षाकृत यस्तो हो, नीति तथा कार्यक्रम भनेको एउटा अस्थिपञ्जर हो। अब त्यसमा मासु भरिन बाँकी छ। मासु भर्ने भनेको बजेटले भर्ने हो, बजेटसम्म कुर्नु पर्यो। अहिले अस्थिपञ्जरमै चाहिँ यहाँ कोठी हुनुपर्थ्यो, यहाँ चाहिँ आँखा हुनुपर्थ्यो, यहाँ नाक अलिकति छोटो भयो भनेर भन्न पाइएन क्या अस्थिपञ्जरमै। यो त अहिले एउटा चित्र मात्रै कोरेको, त्यो चित्र आफैमा विचित्र छैन, त्यसले राम्रो शुभ सङ्केतै गरेको छ, जनतालाई आशा जगाउने खालकै छ। त्यस कारणले मैले फेरि पनि भन्छु, फेरि पनि मैले भन्नै पर्ने हुन्छ, यो कर्मकाण्डी भयो नीति तथा कार्यक्रम भन्नेहरूले चाहिँ कर्मकाण्ड पुरा गरिराखेका छन्, त्यति मात्रै हो, त्यसलाई त्यही रूपमा लिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
हस् है।
लिने।
मान्यज्यू, हामी त छुट्यौँ अघि बोल्न अनि सोध्न यता
होइन होइन, हाम्रो धर्म
थोरै मान्यज्यू, थोरै एक मिनट मात्र।
कता गयो, कता गयो?
गाडी हरायो।
गाडी हरायो, गाडी हरायो हजुरको।
गाडी नै हरायो।
खगेन्द्र सुनार आउनु भएको छ, ठुलो चस्मा लगाएर आउनु भएको छ। उहाँको चस्माको चर्चा पनि निकै हुने गर्छ। देख्न सक्नुहुन्छ दृश्यमा यति बेला खगेन्द्र सुनार संसद भवन प्रवेश गर्दै गरेको हामी दृश्य देखाइरहेका छौँ। त्यस्तै अन्य विभिन्न सांसदहरू यति बेला संसद भवन परिसरमा आइरहनु भएको छ। दृश्यमा हामी तपाईँलाई देखाइरहेका छौँ। हिजो नेपाल सरकारको तर्फबाट आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो। सम्माननीय राष्ट्रपतिले नेपाल सरकारले ल्याएको नीति तथा कार्यक्रम करिब एक घन्टाभन्दा बढी नै वाचन गरेर सुनाउनु भएको थियो। देख्न सक्नुहुन्छ यति परियार पनि हुनुहुन्छ, राजसभा सांसद हर्षपाल तामाङ
अरू बेला उनी गाडी र दुई पाङ्ग्रे सवारी साधन चढेर सङ्घीय संसद भवन आउने गर्नुहुन्थ्यो।
विभिन्न पटक पटक आलोचना
आज उहाँ पैदल यात्रामा आउनु भएको छ।
हामीलाई हात देखाइरहनु भएको छ।
माननीयज्यू, के छ, कस्तो छ?
बाटोको विषयमा उहाँ बोलिरहनु भएको छ। देख्न सक्नुहुन्छ यति बेला एकदम राम्रो भन्दै यहाँनिर भर्खरै सदन बैठकको लागि सदनमा छिर्दै हुनुहुन्छ।
उहाँ एकदम सशक्त रूपमा अगाडि बढ्दै हुनुहुन्छ।
निकै जुझारु सांसद, निकै इनर्जेटिक सांसद उहाँको त्यो संसदमा पनि उहाँको प्रस्तुतिको देखिन्छ।
योभन्दा अघि उनी सामाजिक अभियन्ताका रूपमा आउनु भएको थियो र अहिले धादिङबाट उनले निर्वाचन सागर ढकाल हामी देख्छौँ।
प्रविधिमा पनि उहाँको माननीय हरि ढकाल
माननीय सागर ढकाल कार्यक्रममा यो सङ्घीय संसद भवनमा प्रवेश गर्दै हुनुहुन्छ।
प्रस्तुत गर्दै हुनुहुन्छ। सांसदहरू संसद भवन बैठकका लागि प्रवेश गर्ने क्रम चलिरहेको छ। हामीले देखिरहेका छौँ विभिन्न सांसदहरू यति बेला आउने क्रम चलिरहेको छ। भर्खरै हामीले यहाँ अगाडि रासोपाकी सांसद समीक्षा बास्कोटालाई देख्यौँ, भर्खरै प्रवेश गर्नुभएको छ। विभिन्न दलका सांसदहरू प्रवेश गर्ने तयारीमा हुनुहुन्छ, प्रवेश गर्दै हुनुहुन्छ। हिजो नेपाल सरकारको तर्फबाट नीति तथा कार्यक्रम प्रस्तुत भयो। यति बेला देख्न सक्नुहुन्छ चिटिक्क प्रसाई सदनभित्र प्रवेश गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ उहाँले पनि हिजो नीति तथा कार्यक्रम प्रस्तुत भइसकेपछि कडो रूपमा प्रतिक्रिया देखाउनु भएको थियो, सरकारको पक्षमा बचाउ गर्नुभएको थियो।
रमेश प्रसाई सङ्घीय संसद भवनमा प्रवेशका लागि आउँदै हुनुहुन्छ। देख्न सक्छौँ दुईजनाको
जुन हिसाबले बालेन्द्र शाह हलको वाचन गर्दै गर्दा बाहिरिएको, राष्ट्रपतिको वाचन गर्दै गर्दा हल छोडेर बाहिरिएको भन्ने कुरा बाहिरिएपछि यति बेला बालेन्द्र शाहको निकै बुलन्द गर्दै गरेको यो साइकलमा सांसद देख्न सक्नुहुन्छ।
उनले प्रवेश गर्दै हामी देख्छौँ उनले भएको छ।
उहाँ संसदको पहिलो दिन पनि सांसद साइकलमा आइरहनु भएको छ
पानी पर्दैन अब त्यहाँ पुग्नुपर्छ। तर धन्न यो चाहिँ धुलो हुँदैन।
र आज पनि उहाँ साइकलमा आउनु भएको छ। उहाँलाई विभिन्न किसिमका आरोप पनि लागेको कुनै समितिको अन्तर्गत उहाँले लाग्नु भएको छ। पुरुषोत्तम यादव, युवा जेनजी सांसद पुरुषोत्तम यादवले भर्खरै यहाँ हामीले नमस्ते गर्नुभएको छ, देख्न सक्नुहुन्छ। संसद योबाट प्रारम्भ भएको छ। हिजो को बारेमा ल्याउँदै गर्दा हल छोडेका देख्न सकिन्छ यति बेला राजुनाथ पाण्डे, काठमाडौँ 3बाट निर्वाचित राजुनाथ पाण्डे र काठमाडौँ 2बाट निर्वाचित सुनिल केसी यति बेला संसद भवन प्रवेश गर्दै गरेको देखाइरहेका छौँ। राजुनाथ पाण्डे पनि निकै सशक्त बुलन्द आवाज बोल्ने सांसद हुनुहुन्छ। देख्न सकिन्छ यति बेला सागर ढकाल यति बेला सदन बैठकका लागि आउनु भएको छ। निकै लोजिकल कुरा गर्ने, तथ्यमा रहेर कुरा गर्ने सांसद हुनुहुन्छ। उहाँले प्रभावशाली सांसद जो दुबीबाट निर्वाचित देख्न सकिन्छ यति बेला 15 मिनट बाँकी छ आजको प्रतिनिधि सभाको बैठक सुरु हुन। हिजोको बैठकमा माननीय प्रधानमन्त्री बालेन्द्र शाहको धेरै आलोचना भएको थियो। उहाँ यदि विशेष दिनमा पनि राष्ट्रपतिको लागि चाहिँ उहाँले व्यवहार देखाउनु भन्ने पनि कोही कारमा आइरहनु भएको छ, कोही हिँड्दै आइरहनु भएको छ, कोही कारमा आइरहनु भएको छ। निकै शालीन ढङ्गबाट हिँड्न कोसिस गर्दै गरेको छन्। तपाईँलाई लगभग लगभग 10 बजे सदन बैठक मौसम पनि आज अलि प्रतिकूलै मान्ने पनि भन्नुभएको थियो। त्यस्तै गरी स्वतन्त्र सांसद महावीरले उहाँले भन्नुभएको थियो कि यो सरकारले नवप्रवर्तनलाई, विज्ञान प्रविधिलाई कुनै पनि माया गरेन, कुनै स्नेह देखाएन, कुनै दया देखाएन, त्यसैले अब यो सरकारलाई एक किसिमको श्राप पनि दिनुभएको थियो। विदेशी राणा सांसद विदेशी राणा यति बेला रासोपाबाट पुरानो पार्टीबाट निर्वाचित सांसद आउनु भएको छ। गरेर आउनु
साथीहरू उता जाउँ है, पानी पर।
माध्यम प्रयोग गरी यति बेला सांसदहरू सदन प्रवेश गर्दै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। विभिन्न अधिकारी देखिरहेको छ बालुन नम्बर 1 का सांसद पानी परिरहेको छ, दृश्यमा देख्न सकिन्छ। स्वयंले पनि सांसदहरूको प्रश्नको जवाफ दिने कार्यक्रम रहेको छ भनेर हामीले जानकारी पाएका छौँ। देख्न सकिन्छ र के हुन्छ हेर्न प्रधानमन्त्रीको यो मुडको कुरा पनि हो। प्रधानमन्त्रीले जे पनि गर्न सक्नुहुन्छ, प्रधानमन्त्रीले के गर्नुहुन्छ भनेर कसैले
एकछिन रुक्नु न, एकछिन एकछिन एकछिन। के छ अध्यक्षजीले उथल पुथल गर्न बाँकी छ अझै
उथल पुथल गर्न बाँकी छ भन्दैछन्।
भइरहेछ? ओके ल, बोल्नै चाहनुहुन्न। अब यो एक प्रकारले बालेनको आँधी तुफान आइसकेपछि पुराना राजनीतिक दल र
मधेसका दलहरू त गाह्रो छ।
उनका नेताहरू खुलेर बोल्न पनि सकिरहेका छैनन्। यसरी ढिलो गरी बैठकमा आएका छन्। उहाँ हुनुहुन्थ्यो मातृका यादवजी। मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका त्यो
सांसद गणेश पराजुली बेला सदन प्रवेश गर्दै गर्दै पर्खाइमा हुनुहुन्छ। तपाईँलाई देखाइरहेका छौँ। आज निकै विशेष दिन पनि छ, संसदको विशेष जुन कुराहरूमा आज बहस हुनेवाला छ। सबैजना सबैजसो दलका सांसदहरूले आज सत्ता पक्षका सांसदहरूले पक्कै पनि आफूले ल्याएको नीति तथा कार्यक्रमको प्रतिपक्षले चर्को आवाज उठाउने आज सत्ता भनेर
देख्न सक्छौँ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री शेर बहादुर राईलाई मैनपुरी जिल्लाबाट
आज राम्रै आवाज बुलन्द गर्नुहुन्छ। जुन सरकारले नीति तथा कार्यक्रम ल्यायो र सरकारका पक्षबाट केही प्रधानमन्त्री तर्फबाट भएका कमी कमजोरीहरूलाई पनि आज राम्रैसँग
छैन के?
किन हो?
म त्यति बेला उत्तर
मान्यज्यू के किन ढिलो आउनुभयो त?
मान्यज्यू ढिला आउनुभयो त आज तपाईँ त
स्कुलमा ढिलो आउनुभयो?
मन्त्रालयमा काम नभएर।
मन्त्रालय
किन ढिला आउनुभयो तपाईँ आज? महावीर पुन यसरी चाहिँ सङ्घीय संसद भवनभित्र
नयाँले जितेको बेलामा तपाईँ ढिलो आउनु भएको, मेरो नजिकको मान्छे, चिने मान्छे
मान्यज्यू ढिलो भयो त आज।
आउनु, मेरो राम्रै चिन्जान भएको केही बोल्नु छ नि गर्नु। नमस्कार।